आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म गौरव त्रिपाठी। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। तातोपानी भन्सार क्षेत्रमा 300 मिटर अग्लो डाँडाबाट सुक्खा पहिरो खस्यो। सशस्त्र प्रहरीको बीओपीमा क्षति। करदाता प्रोत्साहन उपहार कार्यक्रम सुरु। साउनको पहिलो 15 दिनका 16 विजेता छानिए। मुलुकमा बिलिङ संस्कारको विकास हुने अपेक्षा। सरकारले राख्यो 4 निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा। जन्मसिद्ध नागरिकताको दायरा घटाउन अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 2 नयाँ कार्यकारी आदेश जारी। र फिफाको निलम्बनका कारण नेपालले एएफसी 20 वर्ष मुनिको एसियन कप गुमायो। एक्सप्लोर नेपाल न्युज अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे सिंहदरबारमा बस्ने बैठकमा 4वटा विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्नुहुनेछ। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083 सदनमा प्रस्तुत गर्नुहुनेछ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 बैठकमा प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको सङ्घीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 स्थित तातोपानी भन्सार क्षेत्रमा सुक्खा पहिरो खस्दा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा बेस बीओपीमा क्षति पुगेको छ। मानवीय क्षति नभएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार गैराती 1:15 बजे बीओपीको उत्तर पश्चिमतर्फ रहेको करिब 200-300 मिटर अग्लो डाँडोबाट सुक्खा पहिरो झरेको थियो। पहिरोसँगै ढुङ्गाहरू उछिटिँदा बीओपी परिसरका विभिन्न संरचनामा क्षति पुगेको छ। पहिरोका कारण पहिलो लाइन ब्यारेकको एउटा झ्यालको सिसा फुटेको छ भने दोस्रो लाइन ब्यारेकको भित्ता र जस्ताको छानामा प्वाल परेका छन्। त्यस्तै एउटा ड्युटी पोस्ट पूर्ण रूपमा र अर्को आंशिक रूपमा क्षतिग्रस्त भएको छ। राष्ट्रिय झण्डा राखेको पोल पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 4 सार्वजनिक निकायको सिफारिसका आधारमा 4 निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। कार्यालयले शुक्रबार सूचना प्रकाशित गर्दै सार्वजनिक खरिद ऐन 2063 को दफा 63 बमोजिम उनीहरूलाई कालो सूचीमा राखिएको जनाएको हो। कालो सूचीमा परेका निर्माण व्यवसायी तथा आपूर्तिकर्ताले तोकिएको अवधिसम्ममा कुनै पनि सार्वजनिक निकायको खरिद कारबाहीमा सहभागी हुन नपाउने कार्यालयले स्पष्ट गरेको छ। कार्यालयका अनुसार Ishwarani construction and suppliers प्राली काठमाडौँ 1 वर्ष 6 महिना, अपन निर्माण सेवा ललितपुर 2 वर्ष, खड्ग निर्माण सेवा Bajhang NL construction and suppliers प्राली काठमाडौँ निर्माण सेवा संयुक्त उपक्रम 3 वर्ष र MRRJ JB Siraha Ashish construction Chitwan र आशिष कन्स्ट्रक्सन मल्टिपर्पोज प्रणाली उदयपुर संयुक्त उपक्रम 3 वर्ष कालो सूचीमा परेका छन्। यी कम्पनी तथा संयुक्त उपक्रमहरूलाई क्रमशः विराटनगर महानगरपालिका, सूर्य नगरपालिका, 26 पाथीभेरा गाउँपालिका बझाङ र सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजराजको सिफारिसमा कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकबाट डलर कमाएको भन्दै आपत्ति जनाउनु भएको छ। केही दिन अघि प्रधानमन्त्रीले राष्ट्रका नाममा फेसबुकबाट सम्बोधन गरेर $700 कमाएको उहाँको दावी छ। एक कार्यक्रममा बोल्दै ढुङ्गानाले राष्ट्रका नाममा सम्बोधन गर्दा सरकारको आधिकारिक सञ्चार माध्यम मात्र प्रयोग गर्न सुझाव दिनुभयो। फेसबुकबाट सम्बोधन गर्नुले प्रधानमन्त्रीको पदकै गरिमा हलुका बनेको उहाँको टिप्पणी थियो। सातौं कञ्चन पत्रकारिता पुरस्कार 2083बाट कास्कीका पत्रकार खेम सारू मगर र स्याङ्जाका पत्रकार गोपाल बहादुर जीटी सम्मानित हुनुभएको छ। फोनिज गण्डकीले आयोजना गरेको पुरस्कार अर्पण समारोहमा पत्रकार द्वय सारू तथा जीटीलाई कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ, पुरस्कारदाता विमलमान गुभाजु लगायतले नगद 25-25 हजार रुपियाँसहित सम्मान पत्रले सम्मान गर्नुभयो। स्वर्गीय वेदमान गुभाजु तथा आमा स्वर्गीय नेत्रकुमारी गुभाजुको स्मृतिमा समाजसेवी तथा व्यवसायी विमलमान गुभाजुद्वारा स्थापित यो पुरस्कार फोनिजको 27औं स्थापना दिवसका अवसरमा फोनिज गण्डकीले बिहिबार अर्पण गरेको हो। कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले जिल्ला प्रशासन र पत्रकार एक आपसमा जोडिएको बताउनुभयो। जिल्लाका कतिपय संवेदनशील विषयमा पत्रकारले ध्यान दिनुपर्नेमा उहाँको जोड थियो। आगामी दिनमा पनि पत्रकारिता क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न आफू तयार रहेको उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा पुरस्कृत पत्रकार खेमसारू मगरले जीवनको आधा समय पत्रकारिता क्षेत्रमा व्यतीत गरिरहँदा यो पत्रकारिता पुरस्कारबाट सम्मानित हुनु आफ्नो लागि अहोभाग्य रहेको बताउनुभयो। त्यस्तै अर्का सम्मानित व्यक्तित्व जेटीले पत्रिका वितरकको रूपमा काम गर्दै गर्दा पत्रकारिता क्षेत्रमा जोडिँदा यो पुरस्कारले यही क्षेत्रमा अझै केही अगाडि बढ्ने प्रोत्साहन मिलेको बताउनुभयो। पोखरामा शुक्रबारदेखि पकाउने ग्यास एलपी ग्यासको आपूर्ति र वितरण प्रणालीमा सुधार आउने जिल्ला प्रशासन कार्यालय कास्कीले दावी गरेको छ। प्रशासन र सम्बन्धित डिलरको समन्वयमा साबिककै स्थानबाट ग्यास वितरण गर्ने तयारी थालिएको छ। बजारमा देखिएको ग्यासको चापलाई व्यवस्थित गर्न शुक्रबारदेखि साबिककै स्थानबाट वितरण गरिने सहमति भएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी तथा प्रवक्ता चित्राङ्गद बरालले जानकारी दिनुभयो। यसअघि फरक तरिकाले वितरण गर्दा केही अन्यल देखिए पनि अब डिलरका गाडीहरूले पहिलेकै स्थानमा पुगेर ग्यास वितरण गर्ने उहाँले बताउनुभयो। ग्यासको आपूर्ति अहिलेको तुलनामा अझ बढ्ने सम्भावना छ, उहाँले भन्नुभयो। शुक्रबार लगायत अन्य ग्यास कम्पनीहरूबाट थप परिणामका सिलिन्डरहरू आउने भएकाले बजारमा सहज हुने अनुमान गरिएको छ। उपभोक्ताको गुनासो र बजारको वास्तविक अवस्था बुझ्न प्रशासनले स्थलगत अनुगमनलाई समेत तीव्रता दिएको प्रवक्ता बरालले बताउनुभयो। बिहिबार गरिएको अनुगमनका क्रममा कतिपय स्थानमा उपभोक्ताको लामो लाइन देखिए पनि अबको वितरण प्रक्रियाले त्यसलाई कम गर्ने अपेक्षा गरिएको छ। डिलरहरूलाई शुक्रबार बिहानदेखि आफ्नो क्षेत्रमा ग्यास पुर्याउन निर्देशन दिइसकिएको र यसले व्यवस्थापनमा थप सहजता ल्याउने उहाँले बताउनुभयो। नेकपा एमालेका सांसद मोहम्मद इस्ताइक राईले राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको औचित्यमाथि प्रश्न उठाउँदै प्रस्तावित सेवा दललाई नेपाली सेनाको मातहत राख्ने व्यवस्थाको विरोध गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले नेपाली सेनाको वर्तमान भूमिका र आकारमाथि समेत गम्भीर प्रश्न उठाउनु भएको हो। सांसद राईले सरकारले विभिन्न समूहहरूसँग गरिएको वार्ताको सन्दर्भ उल्लेख गर्दै प्रस्तावित सेवा दललाई कुन सेनाको मातहत राख्न खोजिएको भनी प्रश्न गर्नुभयो।
उसलाई सोझै निर्देशन दिन नसक्ने भन्ने केही कुराहरू, महत्त्वपूर्ण कुराहरू यसमा राखिएको छ। अब यहाँ प्रश्न उठ्यो भने कुन सेनाको माताहत? भाद्र 23 र 24 गतेवाला सेनाको माताहत? यो 5 दिन अघि चाहिँ 2-3 वटा सेनासँग हाम्रो मन्त्रीज्यूहरूले वार्ता गरेको सेना मार्फत रहने हो। सेना त धेरै छ, सरकारले नै गएर त्यो सेनासँग रिकग्नाइज गरेर वार्ता गर्यो भने त्यो सेना त रिकग्नाइज भयो नि, नेपालकै सेना भयो नि। त्यस्ता सेना नाम राखेर चाहिँ उत्पात मचाउने, आतंक मचाउने सेनाहरू जुन छ नि, वार्ता गरिन्छ भने त्यस्ता सेनालाई त हामीले मान्यता दियौँ नि। नेपालमा एक सेना होइन, धेरै किसिमको सेनाहरू छ भन्ने चाहिँ हामीले मान्यता दिइसकेका हौँ। त्यही भएर यो एउटा प्रश्न मेरो के हो भने कुन सेनाको माताहत यो रहने हो। र दोस्रो कुरा के हो भने अहिले विभिन्न नियुक्तिहरू, विभिन्न सेवा या विभिन्न कानुनहरू पूर्व सैनिक र सेनालाई नै प्रमुखमा राखेर चाहिँ नियुक्ति दिने, उनलाई चाहिँ जिम्मेवारी दिने, अहिले पनि यही कुरा चाहिँ यस विधेयकमा पनि केही कुराहरू चाहिँ सैद्धान्तिक छलफलमा मैले बोल्दाखेरि त्योलाई पनि सेना मार्फत निर्देशन दिने, सेना त्यो समिति निर्देशक समितिहरू छ, निर्देशक समितिले पनि डाइरेक्ट सोझै या प्रधानमन्त्री या सरकारले चाहिँ होइन, सेनाकै मातहत रहने हो भने। अब दोस्रो प्रश्न के उठ्छ भने हाम्रो नेपाली सेनाले अहिलेसम्म कतिवटा युद्ध लडेको छ? 1 लाख सेना छ नेपाल।
गृहमन्त्रीले हिन्दू सम्राट सेना लगायतका समूहसँग वार्ता गरेको विषयलाई लक्षित गर्दै उहाँले सेनाको नाममा गतिविधि गर्ने समूहलाई मान्यता दिँदा गलत राजनीतिक सन्देश जाने उल्लेख गर्नुभयो। यस्ता समूहसँगको वार्ताले मुलुकमा एउटा मात्र नभई विभिन्न किसिमका सेना अस्तित्वमा रहेको स्वीकारोक्तिको झल्किने उहाँको तर्क छ। अब आर्थिक समाचार। नेपाल सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। अर्थ मन्त्रालयमा शुक्रबार आयोजित एक विशेष कार्यक्रमका बीच साउन महिनाको पहिलो पाक्षिक अवधिका विजेताहरूको घोषणा गर्दै यस कार्यक्रमको शुभारम्भ गरिएको हो। वस्तु तथा सेवा खरिद बिक्रीमा बिल बिजक लिने र दिने संस्कारलाई प्रोत्साहित गरी अर्थतन्त्रलाई औपचारिकरण र पारदर्शी बनाउने उद्देश्यले यो कार्यक्रम ल्याइएको हो। मूल्य अभिवृद्धि कर भ्याटलाई राज्यको दिगो स्रोतका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको छ। आन्तरिक राजस्व विभागका अनुसार 2083 साउन 1 गतेदेखि 15 गतेसम्मका 16 जना उपहार विजेताहरूको छनौट गरिएको छ। यसमा प्रत्येक दिनका एक एकजना गरी 15 जना र साउनको पहिलो 15 दिनका लागि एकजना बम्पर उपहार विजेता रहेका छन्। दैनिक विजेताले 1,12,374 रुपियाँ र बम्पर उपहार विजेताले 10 लाख रुपियाँ प्राप्त गर्ने व्यवस्था छ। विजेताहरूको छनौट cryptographically secured uniform random sampling प्रविधिबाट गरिएको विभागले जनाएको छ। यो पूर्णतः कम्प्युटरकृत प्रणाली भएको र यसमा कुनै पनि मानवीय हस्तक्षेप वा विभेद नहुने भएकाले प्रक्रिया निष्पक्ष रहने आन्तरिक राजस्व विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको निलम्बनका कारण नेपाली फुटबलले एसियाली फुटबल महासंघ एएफसीको आयोजनामा चीनमा हुने 20 वर्ष मुनिको एसियन क्वालिफायर्स कप गुमाएको छ। क्वालिफायर्स खेल तालिका सार्वजनिक गर्दा नेपालको नाम समावेश छैन। एएफसीका अनुसार फिफाको निलम्बन नभएको भए पनि नेपाल समूह आईमा थियो। यससँगै नेपालले फिफाको निलम्बनका कारण लगातार तेस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता गुमाएको छ। यसअघि एएफसी महिला च्याम्पियनसिप लिग र एएफसी 17 वर्ष मुनिको महिला एसियन कप क्वालिफायर्सबाट पनि नेपाल बाहिरिएको छ। फिफाले गएको असार 11 गते अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै निलम्बन गरेको थियो। यही अवस्था रह्यो भने नेपालले दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप पनि गुमाउने जोखिम बढेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सेप्टेम्बर 1 भित्र फिफाको निलम्बन फुकुवा भए मात्रै नेपाललाई प्रतियोगितामा सहभागी गराइने जनाएको छ। एएफसी 20 वर्ष मुनिको एसियन कप क्वालिफायर्स चीनमा अगस्तको अन्तिम हप्तादेखि सुरु हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। हाल देशैभर मनसुनी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाले शुक्रबार बिहान मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको जनाएको हो। देशैभर आंशिक बादल लागेको जनाएको छ। त्यस्तै शुक्रबार दिउँसो भने देशैभर साधारणतया बादल लाग्ने भएको हो। देशको हिमाली भूभागका केही स्थानमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। देशको पहाडी भूभागका केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको हो। तराई भूभागको केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै शुक्रबार राति भने कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने भएको छ। मधेस, लुम्बिनी प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागको केही स्थानमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तातोपानी भन्सार क्षेत्रमा 300 मिटर अग्लो डाँडाबाट सुक्खा पहिरो खस्यो, सशस्त्र प्रहरीको बिओपीमा क्षति। करदाता प्रोत्साहन उपहार कार्यक्रम सुरु। साउनको पहिलो 15 दिनका 16 विजेता छानिए। मुलुकमा बिलिङ संस्कारको विकास हुने अपेक्षा। सरकारले राख्यो 4 निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा। जन्मसिद्ध नागरिकताको दायरा घटाउन अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 2 नयाँ कार्यकारी आदेश जारी। र फिफाको निलम्बनका कारण नेपालले एएफसी 20 वर्ष मुनिको एसियन कप गुमायो। हवस् त एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।